गर्मी चाहिँ धेरै नै छ। इटहरीबाट हामी जाँदैछौँ धरानतिर, तर गर्मी चाहिँ बहुतै हुने रहेछ। अहिले यस्तो झन् कति पछि पछि त कति गर्मी हुन्छ होला। धरानको श्रीजङ्घा तिनकुने चोक रहेछ यहाँनिर, काठमाडौँको तिनकुने चोक जस्तै। त्यहाँबाट चाहिँ धरानको सुरु हुने रहेछ। धरान सुरु गरियो हामी यहाँ।
धेरै धरान इन्जिनियर क्याम्पस यहाँ पूर्वाञ्चल क्याम्पस।
ए, धरान इन्जिनियर पूर्वाञ्चल क्याम्पस यहाँ छ गाइज, पढ्न आउनु होला। हामी चाहिँ अब धरान छिर्यो है, अब धरान त दामी छ नि। हामी दुईजना चाहिँ धरानको यो भानु चोकै भनौँ न, भानु चोकमा भेट भएर जुस खाँदैछौँ मिलेर। न न न।
गर्मी भोक दुईटा एकैचोटि मेट्ने औषधि।
यही हो गाइज।
SDS rock garden यताबाट जाने, यताबाट जाने चाहिँ अर्कै क्षेत्र। हामी पहिलोचोटि यता, अहिले भरे त्यता। हजुर, यता चाहिँ छैन, यता चाहिँ छ क्यारे जस्तो लाग्यो। यता त सबैले पार्किङमा लानु हुँदैछ। ल हेर्नुहोस् त, के छ तपाईँको खबर?
ठिक छ।
ठिक छ। कहाँ हुनुहुन्छ अरे अहिले?
अहिले म यो धरानको श्रम संस्कृति पार्कमा छु।
श्रम संस्कृति पार्कमा। हेर्नुहोस्। फुल फुल्ने समय रहेछ, ठिक गजब छ। यता चाहिँ SDS rock garden.
SDS rock garden.
SDS rock garden यता, यता श्रम संस्कृति पार्क तिन चुला सहितको होला है त। यो श्रम संस्कृति स्तम्भ भन्ने छ, प्रकृति, संस्कृति र प्रविधि मिलेर। यता पारी SDS rock garden, यहाँनिर यो फुल छ। अब सट्टसँगले त्यो तिन चुलामा पानी पनि आउँछ त। रोज गार्डन, रोज गार्डनको रोज। दिदी बहिनी हुनुहुन्छ उहाँहरू, तपाईँभन्दा अग्लो हुनुहुन्छ के?
अग्लो ठाउँमा राख्नु।
अनुहार त मिल्छ त ठ्याक्कै।
फोटो खिच्नु भएको?
भिडियो।
फोटो खिच्नु न।
रोज गार्डन। झ्याप्पै। रोज गार्डन।
रोज गार्डनमा एकजना रोज,
फुल टिप्न मनाइ छ।
एउटा रोज गार्डनमा अर्को रोज थपिनु भएको छ। वाह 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 वाह,
तपाईँलाई मात्रै वा वा।
पर दिदी बहिनीहरू हुनुहुन्छ। ल हेर्नु, मितेरी पुल, मितेरी पुल भन्नुहुन्थ्यो, यही रहेछ मितेरी पुल। इन्द्रेणी जस्तै रङ बनाएर टक्कसँगले
इन्द्रेणी फुल चाहिँ होला बरु।
फुल टिप्न मना। यहाँदेखि एक फन्को लाएर आउने हो यस्तो होइन, उताबाट पो रहेछ त्यो फन्को लाउने। रक गार्डन किन भनेको भन्दा यो रकहरू छ यहाँ, त्यही भएर। We love Dharan rock garden. ए माछा झाँक्री पोखरी भन्ने त्यहाँनिर छ। माछादान हरिधन राई झाँक्री पोखरी भने यहाँ रहेछ नि।
ए उता धामी पनि रहेछ त।
झाँक्री पोखरी के
पैसा दिनु न चढाउनु।
मन झाँक्री। ल पाहाको मुखमा पऱ्यो भनेदेखि भाग्य जमिन्छ अरे भन्छन्।
अँ
ल पाहाको मुखमा लाउनु पर्यो।
हो र,
लाउनुहुन्छ के तपाईँ सक्नुहुन्छ?
मेरो कोइन त छैन। I have no coin baby.
Coin त कोहीसँग छैन होइन, साट्नु न। वा लु यो मुख आँ गरेर राखेको पाहा, अनि यो पाहाको मुखमा चाहिँ नि उ गऱ्यो भने
झाँक्री बाउ त्यहाँ हुनुहुन्छ।
झाँक्री चाहिँ उता हुनुहुन्छ। त्यसको मुनि त्यो चराको नाम कलचुडा चरा हो। माछाहरू हेर्नुहोस् त, ठुल्ठुलो भइसकेको छ माछा पनि।
अरू बेला त बोक्थेँ त हौ, म त किन
पाहाज्यूले ठुलो आँख मुख। ल माछाज्यूहरू खेल्दै हुनुहुन्छ यहाँ। वन झाँक्री के झाँक्री दह भन्ने ठाउँ, धरान लेखेको ठाउँमा जाउँ अब हामी माथि। ल यो एसडिएस रक गार्डन यस्तो फन्को लाएर ट्याक्कै घुम्ने,
हिरो हिरोनी फोटो खिच्ने ठाउँ रहेछ, सुटिङ गर्ने।
हिरो हिरोइन फोटो खिच्छ। अब हामी नै हिरो हिरोनी भइदिनुपर्छ।
बाहिर।
लु हाम्रो आन्टीले भन्नुभएको यो चाहिँ हिरो हिरोइनले फोटो खिच्ने ठाउँ हो होइन आन्टी?
हजुर, हिरो।
कहाँदेखि आउनु भएको तपाईँ?
खोटाङ, खोटाङ बाह्र पोखरी।
खोटाङ बाह्र पोखरीदेखि? ए हामी दिक्तेलदेखि आएको।
हाम्रो घर। ए, एउटै रहेछ।
हजुर, के राई तपाईँहरू?
म बन्तामा।
फन्तावा? ए ल ठिक, हामी चामलिङ राई है आन्टी।
हो।
हजुर, बन्तावा राई आन्टीसँग नि भेट भयो।
ती दुइटी त ती मात्रै झुम्मेको झुम्मे।
हाम्रो कोकु पो हुनुहुन्छ त? कोकुसँग फोटो खिच्दै हुनुहुन्छ है उहाँ चाहिँ। कोकु चाहिँ भारी बोकेर बच्चा नातिनी नातिसहित नुन बोकेर आउँदै हुनुहुन्छ।
फोटो कि भिडियो हौ गाई।
हा गाई छ कोकु के छ? नामै रक गार्डन, रकै रक हिँड्नु पर्छ। बाटो यस्तो छ भन्ने कुरो हो। रक गार्डनको यात्रामा निरन्तर लागिरहेका छौँ हामी। ए सेपारो पनि रहेछ है त, गजबको ठाउँ छ नि। गर्मी गर्मी है गर्मी, नाग दुईवटा सुतिरहेको छ यहाँ।
गर्मी
ओइ
अर्को नगिनी पनि
नागसँग नागिन थपिनु जानु भयो यहाँ। बाघसँग बाघज्यू, हेलो बाघज्यू, हामी छ यो यहाँ पनि आएछ।
बाघसँग बगिनी
ल कोरियन हट भनेकै होला ट्याक्कसँगले बुढा सुब्बाको बाँसमा, जसको चाहिँ टुप्पै छैन। ल एसडिएस रक गार्डनमा हेर्नुहोस्, यो चाहिँ एसडिएस रक गार्डन। यहाँ पनि एउटा फोटो खिचौँ भन्ने। हिँड्ने मान्छे त गलिसक्यो, बनाउने मान्छे कस्तो भयो होला
अल्छी लागेको अब भन्दा पनि बनाउँदैन।
भन्ने प्रश्न छ। गौतम बुद्धजी हुनुहुन्थ्यो त्यहाँ, ऊ ती पिपलको फेदमा, समीको फेदमा ऊ पर यहाँ।
खोइ
बुद्धं शरणं गच्छामि।
यहाँ चाहिँ खुल्ला ठाउँ रहेछ नि त, अनि त्यस्तो चिजमा बनाउनु लागेर हेर्नु।
रातो र चन्द्र सूर्य, फुलै फुलको मौसम पो छ त हौ यहाँ। ल चिल्ड्रेन पार्क चाहिँ केटाकेटीहरूको लागि, केटाकेटीहरू धमाधम खेल्दै हुनुहुन्छ। गजब छ धरान। है त एसडिएस रक गार्डनबाट पारीतिर हेर्दाखेरि चाहिँ यस्तो दृश्य देखिन्छ। पारी झाँक्री दह अनि रक गार्डन, रोज गार्डन, मितेरी पुल हुँदै हुँदै अब यता चाहिँ धरान लेखेको ठाउँ छ। यहाँबाट माथि अलिअलि देखिएको धरान, त्यो माथि चाहिँ त्यो आरा काटेको ठाउँ माथितिर होला। अब हामी रोज गार्डन अनि चाहिँ रक गार्डन, एसडिएस रक गार्डनको भ्रमण चाहिँ लगभग यति होला। अब चाहिँ हाम्रो यो एसडिएस रक गार्डनको यात्रा यो मितेरी पुल कटेर गएपछि सकियो भन्ने जानकारी गराउँदा हुन्छ। मितेरी पुल कटियो अनि हाम्रो यात्रा पनि सकियो। अब धरानतिर जान्छ, धरान भन्ने ठाउँ। Bye bye.